नेपाल क्रिकेट टिमले मलेसियामा रहेर 6 सितम्बरको साउदी अरब विरुद्ध ओडिआई म्याच खेल्दैछ एसियन कपको। नेपालको नेसनल क्रिकेट टिम जुन चाहिँ हामीहरू टेस्ट राष्ट्रको लागि तयार भइसक्यौँ, हामीहरूले चाहिँ वेस्ट इन्डिज जस्तो दुईचोटि वर्ल्ड च्याम्पियन भएको टिमलाई चाहिँ सिरिजमा हरायौँ। अब नेपाल क्रिकेट टिमलाई पनि टेस्ट राष्ट्र घोषणा गर्नुपर्छ भनेर आइसिसीलाई भनिराखेको थियो नेपाल क्रिकेट टिमले। त्यही नेपालको नेसनल क्रिकेट टिम चाहिँ मलेसियामा गएर हङकङ, मलेसिया, साउदी अरब जस्तो कमजोर टिम विरुद्ध म्याच खेल्दैछ। मलेसियामा हुन गइरहेको एसियन कपमा नेपाल क्रिकेट बोर्डले नेपालको ए टिम पठाएर नेपालको नेसनल क्रिकेट टिमलाई चाहिँ अस्ट्रेलियामा टप एन्ड T20 series खेल्न पठाउन पर्ने थियो। नेपाल क्रिकेट टिममा सन्दीप लामिछानेलाई क्याप्टन बनाएर चाहिँ मलेसिया पठाउँदैछ नेपाल क्रिकेट बोर्डले। नेपाल क्रिकेट बोर्डले अस्ट्रेलियामा टप एन्ड T20 series खेल्न नेपालको नेसनल क्रिकेट टिम नपठाउनुको मुख्य कारण भनेको चाहिँ नेपालको मात्रै रहन्थ्यो टप एन्ड T20 सिरिजमा नेसनल क्रिकेट टिम। नेपालको नेसनल क्रिकेट टिम भएर पनि अस्ट्रेलियाको डिस्ट्रिक्टको र क्लबको टिम विरुद्ध हारेर चाहिँ नेपाल फर्किने थियो। यानि नेपाल क्रिकेट बोर्डले अस्ट्रेलियामा नेपालको मेन टिम पठाएको भए पनि नेपालको मेन टिमले अस्ट्रेलियाको ए टिम विरुद्ध, अस्ट्रेलियाको क्लबको र डिस्ट्रिक्टको टिम विरुद्ध पनि जित निकाल्न सक्दैन थियो र नेपालको नेसनल क्रिकेट टिम विजेत भएर नेपाल फर्कने थियो। यो पहिलोचोटि होइन, 2025मा पनि नेपालले टप एन्ड T20 series खेलिसकेको छ। नेपालको नेसनल क्रिकेट टिमले बङ्गलादेशको ए टिम, पाकिस्तानको ए टिम विरुद्ध म्याच हारिसकेको छ र अस्ट्रेलियाकै क्लबको टिम विरुद्ध र अस्ट्रेलियाको ए टिम विरुद्ध पनि म्याच हारेर 6वटा म्याच खेल्दा 2वटा मात्रै जितेर 4वटा हारेर बाहिरिएको थियो नेपाल। र 2025को टप एन्ड T20 सिरिजमा नि नेसनल क्रिकेट टिम भनेको नेपालबाट मात्रै गएको थियो र पनि नेपाल चाहिँ विजेती तरिकाले हारेर फर्केको थियो। यानि बङ्गलादेशको ए, पाकिस्तानको ए, त्यसै गरी अस्ट्रेलियाको डिस्ट्रिक्टको टिम विरुद्ध पनि म्याच हारेर चाहिँ नेपाल फर्केको थियो। त्यो कारणले नेपाल क्रिकेट बोर्डले 2026मा मेन टिम पठाएन र नेपालको नेसनल क्रिकेट टिम सन्दीप लामिछानेको क्याप्टन्सीमा मलेसिया जाँदैछ। मलेसियामा रहेर एसियन कप खेल्दैछ। मलेसिया विरुद्ध, साउदी अरब विरुद्ध, बहराइन विरुद्ध यानि धेरै नै कमजोर टिम विरुद्ध सन्दीप लामिछानेको क्याप्टन्सीमा म्याच हुँदैछ मलेसियामा। सन्दीप लामिछानेको क्याप्टन्सीमा नेपालको नेसनल क्रिकेट टिम अस्ट्रेलियामा गएर टप एन्ड T20 series खेलेको भएदेखि नेपालले फाइनल जित्न सक्दैन थियो। अस्ट्रेलियाको ए टिम या कमजोर टिम विरुद्ध पनि नेपाल हारेर फर्कने थियो, यो 100% हो। तर मलेसियामा रहेर सन्दीप लामिछानेको क्याप्टन्सीमा नेपालको नेसनल क्रिकेट टिमले एसियन कपमा फाइनल पनि जित्न सक्छ। फाइनल जित्न नसके पनि नेपाल क्रिकेट टिमले धेरै नै विश्व रेकर्डहरू राख्दैछ। साउदी अरब विरुद्ध या मलेसिया विरुद्ध या हङकङ विरुद्ध, बहराइन विरुद्ध चाहिँ नेपालले ओडिआई म्याच खेल्दैछ एसियन कपमा। एसियन कपमा सबैभन्दा बलियो स्ट्रङ टिम भनेको नेपालको मात्रै रहेको छ, किनकि धेरै नै कमजोर टिमहरू रहेका छन्। नेपाल बाहेक कोही स्ट्रङ टिम छ भने ओमन र युएई रहेका छन्। युएई भन्दा र ओमन भन्दा नेपाल क्रिकेट टिम धेरै नै बलियो भन्ने जस्तो लाग्थ्यो हामीहरूलाई, तर ओमनले डाइरेक्ट ओडिआई वर्ल्ड कप 2027 खेल्दैछ भने नेपालको नेसनल क्रिकेट टिमलाई चाहिँ ओडिआई मान्यता जोगाउन गाह्रो परिसकेको छ। गाह्रो मात्रै होइन, 99% नेपाल क्रिकेट टिम चाहिँ ओडिआई मान्यता जोगाउनबाट नै बाहिरिसकेको छ। त्यही कारणले ओमन भन्दा नेपाल क्रिकेट टिम कमजोर साबित भयो। यानि मलेसियामा हुन गइरहेको एसिसी एसियन कपमा नेपाल र ओमनले फाइनल खेल्नेछन्। नेपालले या ओमनले नै फाइनल जित्नेछ। ओडिआई म्याच हो, त्यो कारणले ओमनले फाइनल जित्ने धेरै चान्स रहेको छ भने नेपालको पनि चान्स त छ नै। तर पनि पछिल्लो ओमनको र नेपालको पर्फर्मेन्स हेर्ने हो भनेदेखि नेपालभन्दा ओमन धेरै नै बलियो देखिएको छ ओडिआईतर्फ। ओडिआईतर्फ मात्रै नभएर ओमन धेरै अगाडि बढिसकेको छ। नेपालको नेसनल क्रिकेट टिमभन्दा ओमनको ए टिम बलियो भइसकेको छ अहिलेको टाइममा ओडिआईतर्फ, किनकि ओमनले डाइरेक्ट ओडिआई वर्ल्ड कप खेल्दैछ 2027को। यता नेपाल क्रिकेट टिम चाहिँ ओडिआई मान्यता जोगाउनको लागि रोइराखेको छ। एकदमै बिजोग पर्फर्मेन्स गरिराखेको छ नेपाल क्रिकेट टिमले ओडिआईतर्फ। त्यो कारणले नेपाल क्रिकेट बोर्ड एक्सनमा उत्रिसकेको छ। कुशल भुर्तेल, आरिफ शेख जस्तो प्लेयरलाई चाहिँ बसाइदिएको छ। यानि मलेसियामा हुने एसियन कपमा चाहिँ कुशल भुर्तेल र आरिफ शेख देखिने छैनन्, त्यही खराब पर्फर्मेन्स गर्नुको कारण हो। हेर्न बाँकी नै छ, सन्दीप लामिछानेको क्याप्टन्सीमा विश्व रेकर्ड चाहिँ बन्दैछन्।